नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हिजोदेखि सिद्धार्थ ब्याङ्कले एनपिएल को लागि यहाँ सुटिङको काम चलाइसकेको छ। एनपिएल चाहिँ यसपालि एकदमै भव्य र सभ्य हुनेवाला देखिन्छ। साथीहरू, निकै नै माहौल तातिसकेको छ अहिले टियु क्रिकेट मैदानमा। साथै दर्शकबिन, जुन हाम्रो यो जाली राखिएको भाग छ, माथिपट्टि यसरी यहाँ काँडे तार राखिएको छ भने मुनिपट्टि चाहिँ यसरी जाली राखेर यसमा प्राइमर लगाएको थियो र अहिले यो प्राइमर लगाएको भागमा चाहिँ हरियो कलरको यो रङ लगाउने काम हिजोदेखि सुरु भइसकेको छ भने लगभग यो आज इस्टजोनतिर भ्याएर पनि यो हाम्रो उतापट्टिको 60,000 स्क्वायर फिटतिरको प्यारापिटतिर जानेछ यो टिम। यो चाहिँ हाम्रो इस्टजोनको ठ्याक्कै अगाडिपट्टि देखिएको यो दृश्य हो साथीहरू। यहाँ यो प्यारापिट बिल्डिङ हो भने यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो जालीमा हरियो कलर लगाएर एकदम मैदानको यो कलरसँग एकदमै म्याच गराएर यहाँ तपाईँहरूले यो देखिरहेको दृश्य, यो हरियो जालीबाट देखिएको यो मैदान एनपिएल को लागि एकदम मैदान पनि सिँगारिँदै साथसाथै सिद्धार्थ ब्याङ्कले आफ्नो कामलाई एकदम तीव्रताका साथ अगाडि पनि बढाएको छ भने क्यानले पनि बाहिरपट्टि घेरबार सरसफाइ माटोको ढिस्कोहरू पुर्याउनेदेखि लिएर अन्य काममा एकदमै जोड दिएको छ। र अब यतातिर जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो कुर्सीहरू छ, यो कुर्सी पनि यो एकचोटि फेरि पखाल्नुपर्ने देखिन्छ। यहाँ फेरि प्यारापिटतिर यो पात पतिङ्गरहरू धुलो यहाँ भरिसकेको छ। यहाँ तपाईँहरूले यो देखिरहेको दृश्यमा यसरी यो भरिसकेको छ भने यो सम्पूर्ण चाहिँ अब यो पखाल्नु पर्ने हुन्छ। साथसाथै यो कुर्सीहरू पखाल्ने र यतातिर पनि फेरि झाडो लगाउनु पर्ने हुन्छ। एकदमै यस्तो यो धुलोहरू बसिसकेको छ र यो अब एनपिएल को बेला हावा पनि चल्छ र यसले अलिकति डिस्टर्ब पनि गर्ने देखिन्छ। साथीहरू, जुन हाम्रो यो इस्ट जोन छ, यो इस्ट जोन पछाडिपट्टि यो तपाईँहरूले देखिरहेको यो दृश्य, यता साइडमा टोयलेट बनाएको छ भने यतातिरबाट तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो माटो चाहिँ जुन हाम्रो यो प्लास्टर गरेको यो लेभलको भाग छ, सतह छ, यहाँबाट यो माटोहरू पनि यसरी हिजोदेखि फिलिङ गरेर मिलाउने काम सुरु गरिसकेको छ यो क्यानले हो भने यसमा अब रोलर लगाइनेछ। रोलर लगाएर यसलाई अलि दोहोरो बनाएर यतातिर पार्किङहरू राखिनेछ र यतैबाट प्रवेश गरिनेछ। साथीहरू, यहाँ बाहिरपट्टि यो जुन जाली राख्ने काम भइरहेको छ, यहाँ डन्डी गाड्ने काम भइरहेको छ अहिले। यो चाहिँ सर्लक्कै हाम्रो यो कम्पाउन्ड यो प्यारापिट बाहिर हुनेछ र यो जुन रोड छ रोडको भित्रपट्टिको भागबाट च्यापिनेछ भने यो बिचमा चाहिँ ठ्याक्कै यहाँ गेट राखिनेछ, त्यताबाट अनि प्रवेश गराइनेछ। र प्रवेशको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चारवटा प्रवेशद्वार छोडिएको छ, एउटा ब्लकमा दुईटा भने यो इस्ट जोनतिर हाम्रो दुईटा ब्लक रहेको छ, ए र बी, र एमा दुईटा र बीमा दुईटा गरेर चारवटा प्रवेशद्वार राखिएको छ। यसरी यो क्यानले आफ्नो कामलाई एकदम निरन्तरता दिइसकेको छ। यो एक नम्बरमा रहेको हाइमास्ट पोल हो भने यसमा पनि प्यानल फाउन्डेसन राखिसकेको अवस्था छ र प्यानल फाउन्डेसन राख्ने काम अन्तिम चरणमा 90% भन्दा बढी कम्प्लिट भइसकेको छ भने आज सम्पूर्ण काम कम्प्लिट हुनेछ। यसरी यो मङ्की जम्परले साइडबाट दौरो बनाउने काम पनि भइरहेको छ, जुन यो माटो फिलिङ गरेको भाग छ यसको साइडतिर।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो काँडे तार साथसाथै जुन यो भागमा बाँकी भागमा यतातिर यो जालीको काम बाँकी थियो, यतातिर पनि हिजो कम्प्लिट भइसकेको छ। यो ठ्याक्कै हाम्रो जुन यो टावर छ, चारवटा यो रुख एउटा ढलिसकेको छ अहिले चारवटा मध्ये। यो टावरको अगाडिपट्टिबाट यसमा कुनै पनि अहिले प्याराफिटको काम बनेको छैन। यो सेकेन्ड टेन्डरमा चाहिँ यसमा ठुलो एकदम भवन बन्नेछ, प्याराफिट भवन बन्नेछ र यसमा अन्डरग्राउन्ड अब पार्किङ सहितको भन्ने सुनेका छौँ। अब त्यो के हो बनेपछि थाहा होला भने यसको अगाडिपट्टि पनि यहाँ देखिराख्नु भएको तपाईँले यो जाली लाउने काम र माथि काँडे तार त अस्ति नै राखिसकेको थियो भने जाली लाउने काम पनि यतातिर सकिसकेको छ हिजोसम्ममा। साथै दर्शकबिन यो हाम्रो यतापट्टि 60,000 स्क्वायर फिटको साइडबाट देखिएको यो ग्राउन्ड, यतातिर पनि कुर्सीहरू भरिभराउ छ भने अलिकति यतातिर फोहोर चाहिँ भइसकेको छ। यो रेलिङतिर पनि यो कागहरूले यसरी कुर्सीतिर साइडतिर यहाँ देख्न सक्नुहुन्छ, निकै नै फोहोर चाहिँ फोहोर भइसकेको छ। साथै पात पतिङ्गरहरूदेखि लिएर अब यो पुरै जङ्गल एरिया भएको कारणले गर्दा पनि यता चराचुरुङ्गीहरू को वासस्थान नै हो, त्यही भएर पनि यहाँ अब एनपिएल भन्दा 3-4 दिन अगाडि चाहिँ यहाँ सर्लक्क यो सम्पूर्ण भागहरू पखाल्नु नै पर्ने हुन्छ, नभए यो एकदम अलिकति फोहोर र शोभा पनि बिगारिसकेको छ। अहिले यो कुर्सी जडान सम्पन्न ब्लकहरूको यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, निकै नै यसरी फोहोर पारिसकेको छ यहाँ। एकदम सुन्दर अनि आकर्षक पछिल्लो चरणमा र एनपिएल नजिकै गर्दा देखिएको यो हाम्रो त्रिवी क्रिकेट मैदानको सुन्दर र एकदमै आकर्षक। साथीहरू जुन यो कुर्सी छ यो हाम्रो पोहोर सालको एनपिएल सिजन 1 को लागि यो भागमा राखिएको थियो। यता र माथि ट्रसमा राखिएको कुर्सीहरू हो भने अब यतातिर पनि यो कुर्सीहरूको काम अगाडि बढ्नेछ र यो जोड्ने काम अगाडि बढ्नेछ, राखिनेछ भने हिजोदेखि एनपिएल सिजन 2 को लागि चाहिँ अब यहाँ मैदानतिर र मैदान बाहिर चाहिँ निकै नै चहल पहल हुन थालिसकेको छ। सिद्धार्थ ब्याङ्कले आफ्नो विज्ञापनको लागि हिजोदेखि निकै नै ठुलो सङ्ख्यामा यहाँ भारी सङ्ख्यामा आफ्नो कार्यक्रम गर्न थालिसकेको छ भने त्यस साथसाथै क्यानले पनि यो बाहिर भित्र ढिस्काहरू सम्याउनेदेखि लिएर अन्य कामहरू निकै नै अगाडि बढाइसकेको छ। अहिले यता एनपिएलको लागि प्र्याक्टिस गर्ने काम पनि निकै नै चलिरहेको छ भने साथीहरू यता हाम्रो यो देखिरहेको नेट प्र्याक्टिस यो बाहेक यहाँ बाहिर पनि एउटा प्र्याक्टिस गर्ने ठाउँ बनाएको छ, जसको पिचलाई यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्लास्टिकले कभर गरेर राखिएको छ भने यतातिर यो सम्पूर्ण रोलरहरू यहाँ देख्न सक्नुहुन्छ। काम चाहिँ अब भट्टाभट भइरहेको छ र हुनु पनि पर्नेछ। साथसाथै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरमा प्यानल फाउन्डेसन राख्ने काम हिजोदेखि सुचारू भएको थियो भने यसमा 3वटा प्यानल फाउन्डेसन राखिसकेको छ र यो 3 नम्बरमा चाहिँ एकदमै कालो माटो, साथसाथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो तल पानी पनि आउने, पानी जम्ने समस्या भएको कारणले गर्दा यसमा चाहिँ निकै नै गाह्रो परिरहेको छ यो मिलाउन।
र तीनवटा सेट गरिसकेको र एउटा त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइडमा छ भने आज यो पनि सकिनेछ। र फ्लड लाइटतिरको काम पनि यो तिहारमा पनि निरन्तर चलिरहेको थियो भने अहिले पनि निरन्तर चलिरहेको छ। र यो हाम्रो स्टेजोनपट्टि देखिएको यो प्यारापिट बिल्डिङ र यसको पछाडिपट्टि देखिएको यो पार्किङ रहने ठाउँ। दर्शकबिन, यहाँ मैदान पनि देख्न सक्नुहुन्छ। अहिले यसरी एक लाइनमा चाहिँ यो दुबो काट्ने सुकाउने, अर्को लाइनमा चाहिँ दुबो उमार्ने र फेरि अर्को लाइनको काट्ने गरेर यसरी मिलाइरहेको छ यो ग्राउन्डतिरको यो दृश्य पनि। साथै जाली राख्ने काम कम्प्लिट भइसकेको र यो प्यानल फाउन्डेसन राख्ने काम पनि अन्तिम चरणमा आज सकिनेछ भने अब एनपिएलले अब माहौल तताउन थालेको छ टियुमा। त्यसको लागि एउटा ठुलो जम्बो टिम, ठुलो जनशक्ति पनि हिजोदेखि देखिन थालिसकेको छ भने त्यस्तै रेगुलर अपडेट फेरि तपाईँहरूमा आज लिएर आउने नै छु। अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूबाट जय देश जय खेल, सबैको दिन शुभ रहोस्,